नमस्कार, म कलाकार सरोज दाहाल। अहिले यो भिडियो मार्फत किन आएको छु भन्दाखेरि यो हाम्रो एकदमै नयाँ च्यानल सुवर्ण टिभी। यो च्यानल के को लागि स्थापना भयो यो कुरा चाहिँ तपाईँहरूले सबभन्दा पहिलो कुरा थाहा पाउनु पर्यो। हामीले नयाँ टेली चलचित्र संस्कार निर्माण गरेका छौँ। यो संस्कार टेली चलचित्र निर्माण गरिसकेपछि सुवर्ण टिभी मार्फत तपाईँहरूमाझ लिएर आउनको लागि हामी एकदमै तयार छौँ। अब सुवर्ण टिभीलाई तपाईँहरूले सब्सक्राइब गर्नु पर्यो सबैभन्दा पहिला। तपाईँलाई त्यस्तो लाग्न पनि सक्छ होइन, तपाईँलाई भरोसा नआउन सक्छ होइन, अलिक बढी नै केयर गर्नु हुँदैन क्या दाइ, त्यो अलिक बढी नै केयर गर्नुभयो।
होइन हो,
अनि आरजे सरको जस्तो संस्कार सिरियलमा एक्टिङ गर्दा कस्तो लागिरहेछ आफूलाई? एउटा नर्मल कुरा है, मैले यो चाहिँ सल्लाह हाम्रो लाइटिङ गर है केटा फटाफट, कस्तो लागिरहेछ तपाईँलाई आफ्नो कथालाई न्याय गरे जस्तो लागेको छ?
छ ल्याएको।
आफ्नो तर्फबाट त कोसिस गरेको हो होइन।
के
यस्तो भनेपछि बुहारीले बुझ्छिन्।
म व्यक्तिगत रूपमा मैले न्याय गरेछु, गरेँ भन्ने भन्दा पनि कोसिस चाहिँ गरेको छु, न्याय पनि भन्न सक्दिनँ, जो प्रयास चाहिँ छ।
कफी क्या कफी दाइ, कफी कफी
अनि अर्को एउटा पछुतो क्या, हाम्रै गफ गाफ त भने दिपकलाई लिएको म एकदम पछुतो
किन?
होइन, मान्नु साँच्चै हाँस, म फ्याक्ट मान्छे, तपाईँहरू जस्तो होइन होइन, म एकदम चिप्लो भन्न पनि जान्दिनँ।
सरी सरी सही सही।
किन सर?
तिमीलाई लिएर म एकदम पछुताएँ, मैले त्यो फिल गरेको छु कि यो कसैलाई केही दिएर खाएर कसैले केही हुनेवाला छैन कि। हामीले भनेको क्यारेक्टरमा आउने हो, हामीले भनेको टाइमिङ गर्ने हो, हामीले भनेको सस्तो हुने होइन। सस्तो बनेर पनि काम हुन्छ भाइ होइन। यो समीक्षा है, फेरि काम सकियो होइन, त्यो हिसाबले समीक्षा प्याकअप त भएको छैन,
गर्न पाइयो नि
होइन,
पाइयो होइन।
समीक्षा त।
केही कुरामा चाहिँ के भन्नु
मेरो पनि तपाईँहरूले भन्ने हो अहिले होइन, किन भन्न पाइन्छ एकअर्काको। कि दाइलाई के लाग्छ?
ए पायो।
तिमी उता बस, तिमी उता बस।
यो बस्दैन, यो रहर होइन मलाई होइन, यो रहर होइन, यस्तो भन्नु मेरो ऊ होइन।
यो कुरो गफ बाहिर do not disturb.
तिमीलाई लिएर साँच्चै नै म पछुताएँ होइन, फ्याक्ट कुरा गर्नुपर्छ। आरजे सरले एकदम चुक्नुभयो यो पटक संस्कारमा।
पसले मम्मीले ज्यारो नाति
मैले आज फुटेज हेर्दाखेरि होइन, अहिले तिनवटा डाइलेक्ट बोलेर भएन नि त, डाइलेक्ट त थुप्रै थियो नि त, हिजो अस्तिदेखि थियो नि त, तपाईँले त्यो टाइपको एक्टिङै गरिदिनु भएन
देखिस्
होइन। त्यसले गर्दाखेरि एक किसिमले जस्तो कुरा गर्दाखेरि के कुरा गरिरहेको थियो भन्दाखेरि भयङ्कर गर्ने थियो नि होइन।
भाइलाई ल्यान यहाँ पापा बाबाले गर्नुहुन्छ।
हामीले मेहनत पनि भयङ्कर गर्ने कोसिस गऱ्यौँ, लगभग 20 त्यहाँ 60 20 चौक 80 मिनट फुटेजको लागि लगभग 2 दिनको काम 5 दिनभन्दा पनि बेसी लगाउने कोसिस हामी के मेहनतको लागि।
भाइको यहाँ
त्यो गर्दाखेरि
भयो भएन भएन
100% ननिस्किँदा अनि यस्तो सस्तो लोकप्रियताको मान्छे भइदिँदा
भएन।
प्लस होला त हामीलाई के लाग्छ? उसको बाटो चाहिँ रिसुट गर्ने कि भनेर सोचेँ कि मैले अहिले यस्तो सोच्दै आउँदा तपाईँलाई मैले बाटोमा भने भन्न है, अरू कुरा एक्टिङका कुरा गरेँ, प्रपर्टीका कुराहरू गरेँ, उसको बाटो चाहिँ रिसुट गर्ने कि जस्तो लाग्यो क्या, के लाग्छ?
ल अब दादाको पालि है त।
म त्यसको म आफै गर्छु, म आफै गर्छु है फेरि।
मैले यस्तो क्या, सुन्न, मैले फुटेज हेरेको छैन। अब तपाईँलाई आवश्यक पर्छ भने गर्नुहोस्, अब मेरोबाट त त्यस्तो केही छैन, अब नगर्नुहोस् पनि भन्न सक्दिनँ।
हजुर, समितालाई के लाग्छ?
तपाईँले के, तपाईँलाई
क्यारेक्टर जस्तो अघिको एक किसिमको ओभर स्मार्टपन, स्मार्टसम्म ठिक छ,
बाको दिपकको
सक्यो आइज
एक किसिमको ओभर स्मार्टपन
यहाँ जानु केटा यहीँ भएन।
अघि पनि कुरा म होइन, त्यो राम्रो हुन्छ त, काम गर्ने क्रममा राम्रो हुन्छ।
कुनै कुनैमा आउँछ, कुनै कुनैमा आउँछ।
यो त लङ लास्टिङ हामी कहाँसम्मको सोच छ नि होइन, 100 एपिसोडको सोच छ नि,
मिनिमम 100 एपिसोड,
हो।
अनि मिनिमम 100 हो, त्यही त मिनिमम 100 त 100% भयो नि त, 100% जाने भनेपछि अनि यस्तो मान्छेलाई लिएपछि कसरी अगाडि बढ्ने त
मिनिमम चाहिँ 100।
खै यहाँ
भाइ? किन होइन, मान न आफ्नो त्यो सस्तो लोकप्रियता जता पनि त्यो टाइपको खेल्न मजाले खेलेको कुरा होइन कि, तिम्रो ओभर स्मार्टफोन एउटाको अर्कोमा अर्कोको अर्कोमा हाबी भइरहेछ कि, अनि त्यो तरिकाले हामीलाई न्याय हुन्छ त।
यहाँलाई त ल्याएको भाइको पालि
हामी त मुभीको टार्गेट गरेको मान्छे।
अर्को अर्को त पाएको बल्ल बल्ल पाएको।
दाईको सपना थाहा छ तिमीलाई होइन? अब उसलाई सपनामा कम्प्रोमाइज गरिएला कहिलेकाहीँ होइन, त्यो सपनामा ऊ भइरहँदाखेरि तिमीले पनि त त्यो अनुसारको दिने कोसिस गर्नु पऱ्यो नि त बाबु।
एक्टिङमा भन्नुभएको
हरेक कुरामा के ओभर स्मार्टफोन किन आइरहेछ तिम्रो,
ल ल ल ल
त्यति भन न मलाई।
अब सकिहाल्यो।
होइन घर हो होइन, धेरै उ गरेर म उहाँहरूले नराम्रो सोच्नुहुन्छ, जवाब चाहिँ देऊ न। काम त गरेको छ नि, उहाँले गर्नुभएको छ, उसले कतिवटामा गरेको छ, सरकै कति छ
ल आलु बन्छ हेर त।
भयो होला, सरी, अब गर्दिनँ, अब के भन्नु, अब मबाट केही गल्ती भएको भए सरी सर।
ओ दाइ
होइन। तपाईँको चाहिँ के भएको योपटक भनिदिनु, त्यो चाहिँ मलाई भनिदिनु। जस्तो सिरियलमा म पनि तपाईँको उसमा डाउन हो एक्टिङमा होइन, म आफैले फिल गर्छु। अनि तपाईँ अहिले मभन्दा हामीभन्दा पनि डाउन भएपछि अनि त्यो एउटा क्यारेक्टर प्रताप सिंह ठकुरी, प्रताप सिंह ठकुरी एकचोटि दुईचोटि नाम लिएर मात्र प्रताप सिंह ठकुरी हुन्छ, एक्टिङ चाहियो नि।
भयो भयो। अब दादाको पालि।
के भएको तपाईँको चाहिँ भन्नु न।
खै म आफैलाई थाहा छैन के भएछ।
त्यही त म होइन, म फुटेज हेरेर मैले अघि तपाईँको आयो त्यही भएर म उ गरेन। अस्ति पनि म सर भएन सर भएन सर, हिजो पनि सेम प्रब्लम होइन। अब त्यो गाडीको त रिसुट गर्न सकिँदैन नि, त्यो त्यत्रो घन्टाको काम। साधारण उसको पाटो म रिसुट गर्न सक्छु, साधारण पाटोहरू छ, तपाईँको त सकिँदैन नि त। अनि किन चुक्नु भयो यो पटक?
खै अब कसरी चुक्यो अब यो पाल्दा चाहिँ जसो कमजोरै भएको छ, भाषै कमजोरी नै भएको छ पहिलाको सिरियलहरूभन्दा।
स्वीकार्नुहुन्छ?
एकदम एकदम पहिलाको सिरियलको भन्दा यो पालि छुटेकै छ र त्यस्तो एक्टिङ आउनु सकेको छैन। तर किन आएन त्यो मलाई आफै थाहा भएन कि।
होइन, तपाईँहरू ड्रिम प्रोजेक्टको सपना देखाएर आफै चुकिदिनु भयो भने के के सपना बुन्ने त? म हिजो आएको केटोले एउटा फ्युचर बनाउँछु, नमस्कार, फ्युचर बनाउँछु भनेर सोचेको केटोले के सोच्ने त? के भन्नुहुन्छ दाइ तपाईँ?
ल माथि जाऊ अब, माथि।
के लाग्छ मेरो कुरामा केही उ लाग्छ भने भन्नु है, फेरि किन भन्न पाइन्छ।
भाइलाई त्यो अलिक फेरि कुटाएर भाइलाई अब
होइन, तपाईँको कुरा चाहिँ बुझ्दाखेरि एकदम ठ्याक कुरा, क्लियर कुरा छ होइन। यो तपाईँको कुराले चाहिँ अब कसैलाई चित्त दुख्ला, कसैलाई चित्त नदुख्ला, कहाँबाट यो आयो टकले हामीलाई यस्तो भन्नु लाग्छ, काम गरिरहेको छ भन्ने पनि शब्द होला, तर तपाईँको शब्दमा चाहिँ एउटा दम छ क्या, जे हो कुरा चाहिँ क्लियर पहिले गर्दा चाहिँ
कसले हो? म गरिदिइहाल्छु नि।
नारायण दाईको भाषा एउटा छ, प्रड्युसर सबैले जोगाउने भन्छन्, जोगाउने भन्छन् भनेर भन्छन्, तर प्रड्युसरलाई के बनाउँछन्?
आनन्द
दोनो भैँसी बनाउँछन्, हो रियालिटी होइन। अनि लास्टमा के दुध दिन छोडेपछि त्यसको पनि के के बन्छ नि होइन, अब मांसाहारी चिजहरू हो, त्यो चिज बनाउँछन् भन्ने रियालिटी पनि छ अहिले होइन। म अहिलेसम्म काम गर्ने क्रममा म आफूले आफूलाई फुर्ती लागेको होइन, सकेसम्म प्रड्युसर बचाउनै पर्छ भनेर खट्ने नै मान्छे हो क्या। सकेसम्म रिसाएर हुन्छ, यी घाँटी बसाएको छ, बसाएर हुन्छ, कलाकारलाई कराएर हुन्छ, सम्झाएर हुन्छ होइन, के गरिरहेको हुन्छु होइन।
सौरभ क्या सौरभ?
सबैले मिहिनेत गरे पो त्यो बराबर हुन्छ त भन्न खोजेँ सबैले। त्यो हिसाबले क्यामराम्यान पनि त्यही अनुसारको भइदिनु पर्यो होइन, एक्टिभ भइदिनु पर्यो। जस्तो उहाँको क्यारेक्टर, जस्तो तपाईँले योपल्ट सङ्गीतमा साथ दिनुभयो के हो नाम भन्ने होइन, तपाईँले भने होइन, उहाँले गर्ने भने होइन, दिनु नै भएन, किन प्रब्लम?
प्रब्लम होइन, उहाँले त्यो स्टोरको मान्छेले 4 बजे बोलाएको थियो, दाइ अगाडि नै गइदिनु भयो होइन, अगाडि मेरो पनि काम थियो कि।
ए त्यस्तो हो होइन, ठिक छ। सकेसम्म एउटा टिम भइसकेपछि टिम चाहिँ मिल्नुपर्छ। इक्जाम्पल त नर्मल छ नि, पावर होइन, सिङ्गलले केही गर्दैन, यो पावर
होइन होइन, मैले दाइ 4 बजे जा, मेरो यसरी यसरी काम छ भने, अनि दाइले नै आफै नै हतार गर्नुभयो के,
त्यही भयो। त्यस्तो जे होस् संस्कार, यो संस्कारलाई होइन लेख्नलाई पनि भयङ्कर मेहनत गर्ने कोसिस गरेको छु मैले होइन।
किनभने
मैले यसको लागि अरू प्रोजेक्टहरूलाई पनि साइड लगाएको छु, आरजे सरलाई थाहा छ
माथि जाउँ त भित्र फेरि म पिट्छु। देऊ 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 छ।
होइन। त्यसले गर्दाखेरि यसलाई राम्रो गरौँ। जस्तो नारायण खाती जस्तो मान्छे, उहाँ जस्तो सर एउटा टिममा मैले पाउँदाखेरि मैले पनि ठुलो सपना, पैसा भयङ्कर कमाउँछु होइन, मेरो पनि करियर बनाउँछु, यो हामीले नामको लागि बढी हो नि त होइन। पैसै कमाउनु त विदेश थियो होला नि, गइन्थ्यो होला होइन। यो संस्कार बनाइरहँदाखेरि संस्कारले मलाई पनि एक स्टेप अगाडि लान्छ कि मेरो करियरको टर्निङ पोइन्ट बनाउँछ कि भन्ने मेरो चाहना हो कि।
होइन दाइले लागि पर्नु भएको छ एकदम ठिक हो।
समिताले मलाई टाइम दिइन यो पटक, नदिएको मान्छु म, तिमीले पनि ल्याङ ल्याङ गरिरहेको थियौ। लिड क्यारेक्टर हो नि तिम्रो, सिन कतिवटा सिन मतलब हुँदैन कि, एक सिन आउने तर त्यो मेजर हुनुपर्छ कि, राम्रो हुनुपर्छ। तिम्रो मेजर सिन यहाँ कुन चाहिँ पात्रलाई, मलाई मेरो पात्र राम्रो छैन जस्तो लाग्छ? लाग्छ लाग्दैन नि?
त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन, राम्रो छ।
सबै एक से एक छ, सबै दुईजना हिरो हो हाम्रो संस्कारको हिरो, दुईजना हिरोको छोराहरू अरू क्यारेक्टर छ होइन। हिरोको छोरा पनि हिरो नै हो, तर मेन भनेको हिरो भनेको यो खालि केटाकेटीको लभ स्टोरी गर्ने मात्र हिरो हुँदैन नि त।
प्लस माइनस अलिअलि नभइकन त फेरि क्यारेक्टर बन्नु पनि त बन्दैन नि, प्लस माइनस अलिकति नभइकन त एउटासँग अलिकति जित्नै पर्छ, एउटा अलि हार्नै पर्छ, त्यसैको नाम नै कथा त हो नि होइन।
बन्दैन बन्दैन भन्नु हो, त्यो हिसाब त हो पर्छ। कथा हो, कथा त्यसै गरी जन्मिने हो।
कथा त्यसरी जन्मिने हो। अब समग्र रूपमा मैले मेरो विश्लेषण चाहिँ के छ भन्दाखेरि होइन,
अनि मेरो काम त बाँकी नै छ नि।
अब गर्दा हुन्छ।
अब यसो क्या, अब समग्र रूपमा अब
तिमीहरूको लाइट रेडी भयो भने भन है बाबु, हामी अर्को पनि खिच्छौँ।
अहिलेसम्मको चाहिँ जे होस्, अब जे जे जस्तो छ आफूले अब जसरी सके होइन, अब दिने कोसिस गरेकै हो सबैजनाले, तर अबको भागमा अझ दृढ भएर राम्रो दिने कोसिस गरौँ, बढ्ने गर्नेछौँ।
सशक्त भएर अगाडि बढ्नेछौँ। सुवर्ण टिभीमा हामी संस्कार लिएर आउँछौँ। सुवर्ण फिल्म्सको प्रस्तुति टेली चलचित्र संस्कार, नेपाली कथानक टेली चलचित्र।
यो बोका त्यो यिनीहरू पछि ओके।
आरजे सरले बवाल एक्टिङ गर्नु भएको छ, दिपकको I love you my dear. हामी अहिलेसम्म भिडियो नै खिचिरहेछौँ होइन, हामी भिडियोमै छौँ,
ऊ थाहा नै छैन उसलाई।
अनि हामी भिडियोमै छौँ, भिडियो खिचिरहेछौँ होइन।
हो र,
दिपक साँच्चै नै राम्रो काम गरेको छौ, राम्रो तारिफ योग्य छ।
खिचिरहेको थियो।
अनि भिडियो खिचिरहेको त मलाई थाहा थियो।
आज पनि एक सिनको लागि उहाँ टाढादेखि 2 घन्टा 1-1.5 घन्टा कति त बाटोमै लाग्छ, एकदमै सपोर्ट गराएछ।
1.5 घन्टा
यो रमाइलो कतिको के गर्छ भनेको अझ पनि सरी भन्यो होइन,
बिचरा हो,
अनि
बिचरा
ज्याकेट फुकाल्थ्यो नि
ज्याकेट फुकाएको ऊ हिजो चम्बा आउला हो।
मलाई थाहा थियो भिडियो खिचिरहने भनेर। मलाई थाहा थियो,
अनि आरजे सरको एक्टिङ बवाल भएको छ होइन।
तेरिका यार, म त रुन मात्रै नसकेँ नि
अहिलेसम्म मैले कहिले वासुदेव बनायो होला, कहिले के बनायो होला होइन, बा पनि बिचरा एकचोटि खस्क्यो कि भनी जस्तो लाग्यो होला, मैले भनिसकेपछि होइन, मैले लेखन निर्देशन गरेँ
मलाई थाहा थियो भिडियो खिचिरह भनेर। थाहा थिएन
होइन यस्तो नि त।
हो
अब मेरो तर मैले एउटा कस राखेको थिएँ नि त, मेरो तर्फबाट कोसिस गरेको छु।
हो हो डल्लै भनिसकेपछि त खस्काएको
तर अब जब डाइरेक्टरले जो
भनिसकेपछि त
होइन।
मेन लिड हो डाइरेक्ट होइन, डाइरेक्टरले नै
सबैले आफ्नो आफ्नो कोसिस धेरै गर्नु भएको छ, सबैले धेरै गर्नु भएको छ क्या,
धेरै राम्रो काम गरेको छ हामीले।
भनिसकेपछि, जब डाइरेक्टरले भनिसकेपछि, यसको टिम क्याप्टेनले भनिसकेपछि
धेरै गर्नु भएको छ क्या।
मैले पनि के गल्ती भयो होला भनेर घरमा सोध्छु भन्ने सोचेको थिएँ मैले त म्यासेजमा
अब त्यहाँनिर त पक्कै पनि कमजोर त होला नि, चाहेको लिन नसकेको कारणले
मलाई ए
होइन सरलाई।
होइन, चाहेको लिन नसकेको कारणले भन्ने होला भएपछि अब मैले जिद्दी गर्नु भनेको त के भन्दाखेरि मेरो तर्फले पो मैले दिएँ जस्तो लाग्यो मलाई, तर डाइरेक्टरको तर्फले त मैले मान्छेबाट जे चाहिने आशा गरेर त्यसले दिन सकेन।
पुगेर रहेछ क्या अझै।
तपाईँलाई त्यस्तो लाग्छ भन्दाखेरि अब डाइरेक्टरलाई त्यस्तो लागिसकेपछि त अनि मलाई लाग्नु पनि स्वाभाविक हो। तर जहाँसम्म त्यो कुरासँग मेरो मेल पनि खान्छ, किनभने मैले 100% साँच्चीकै यो सुटिङको सिलसिलामा डाइरेक्टरले मलाई धेरैचोटि भने तपाईँले कम गर्नु भएको, तपाईँबाट त्यो आशा ल्याएको छैन भन्दा भएर कमी
नै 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 होइन होइन, यस्तो मैले हरेकचोटि तपाईँले राम्रो गर्नुभयो भनेपछि राम्रो गर्ने ए गरिरहेको छु जस्तो लाग्छ, भएको छैन, अझ राम्रो, जति राम्रो खोज्यो अझ दिने पनि ओहो अब यसलाई यसरी सुधार्छु, अब यसलाई जस्तो आजकै सिनमा तपाईँले जुन रूपमा गर्नुभयो नि बबालै थियो क्या, त्यहाँ त आवाजमा त्यो किसिमको कम्पन मैले खोजेँ जस्तो बबाल भएको छ।
होइन हो मैले कोसिस गरेको छु।
राम्रो क्यामराम्यानले पनि राम्रो काम गर्नुभएको छ, दिपकको भइहाल्यो, सरले कुनै कुरामा हाम्रो नारायण दाईले कुनै पनि कुरामा कम्प्रोमाइज गर्नु भएन होइन, कुनै पनि कुरामा प्रपर्टी चाहिन्छ भनेपछि उहाँ ल बरु 1 घन्टा सुटिङ रोक म गएर लिएर आउँछु, म्यानेज गर्छु गर्नुभएको हो होइन। लोकेसन हेर्नु, बरु दिनमा हामीले 2 सिन गऱ्यौँ होइन, एउटा सिरियलमा यत्रो लगाएर, यत्रो लगान लगाएर, यत्रो प्रपर्टी जुटाएर कमै सिरियलहरू बनाएको छौँ। रियालिटी यो फ्याक्ट कुरा हो होइन। हामीले जस्तो अहिले पछिल्लो समय हिन्दी सिरियलहरू विभिन्न च्यानलबाट टन्नै सिरियलहरू आएर कति धेरै छ नि, भन्छन् मान्छे बजेट छ यो, हामीले पनि गर्न सक्छौँ, हामी पनि किन सक्दैनौँ त, एकचोटि गरौँ न त, ट्राई गरौँ, बजेटमा नि कम्प्रोमाइज नगरौँ। लोकेसन जहाँ जहाँ भन्नुहुन्छ, मैले लेखेको जहाँ जहाँ हो नि, दिनमा 2 सिन, आज 2 सिनभन्दा गरेको छ नि, एउटा पनि त्यही पनि एउटा सानो सिन, एउटा मेजर सिन होइन, 2 सिन गरियो सिरियलमा भनेको 2 सिन गरेर कहिले पनि पुग्दै पुग्दैन।
त्यही हो, पुग्दै पुग्दैन नि।
तर होइन, कम्प्रोमाइज नगरौँ, दर्शकको माया त कसो नपाइएला भन्ने हाम्रो नारायण दाईको एउटा सोच होइन, नारायण दाईको एउटा चाहनाको हिसाबमा हामीले जस्तो कथा मैले लेखेको थिएँ, कथा हामीले डिस्कसन गरेर कथा लेख्यौँ, त्यसमा कतै पनि कम्प्रोमाइज नगरिकन हामीले निर्माण गरेका छौँ। पक्कै पनि संस्कार सुवर्ण टिभीमा आउँछ, हेर्नु होला, के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। सबभन्दा पहिला चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् यार।
सुवर्ण टिभी होइन, सरी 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 सरी, सुवर्ण टिभी हो,
टिभी हो होइन,
सुवर्ण फिल्म भन्न लाग्नु भएको थियो।
होइन टिभी हो,
सुवर्ण टिभी हो, सुवर्ण टिभी
उहाँले भन्नुको त जो सुवर्ण टिभी होइन, सुवर्ण टिभी हो।
सुवर्ण टिभी हो। ओके, नम्बरी सुन तपाईँहरूले फिल्म हेर्नुभयो भएन हलमा होइन, नम्बरी सुन जुन रूपमा हलमा हेर्नुभएको भए तपाईँहरूले पक्कै पनि कुन क्वालिटीको बनाउनु भएको छ, कस्तो कथामा बनाउनु भएको छ होइन, त्यो तपाईँहरूलाई थाहा छ, थाहा छैन भने छिट्टै अब युट्युबमा पनि तपाईँहरूले हेरिहाल्नुहुन्छ होइन।
आउँदैछ।
जसरी नम्बरी सुन एउटा बनाउनुको लागि उहाँले साम दाम दण्ड भेद सबै प्रयोग गर्नुभयो होइन, कति गुमाउनु भयो कति कमाउनु भयो त्यो एउटा प्रड्युसरको पीडा प्रड्युसरलाई थाहा हुन्छ। तर जसरी नम्बरी सुन जस्तो फिल्म बनाइसकेपछि त्यसको क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गर्नु हुँदैन। यो सिरियलमा पनि फिल्मभन्दा राम्रो क्वालिटीको सिरियल पनि त बन्छ नि भन्ने उहाँको एउटा नारायण दाईको सोच छ। त्यो सोचको अनुरूपमा हामीले सक्दो मिहिनेत गरेका छौँ। सिरियल आएपछि तपाईँहरू आफै भन्नुहुनेछ। अब सिरियल हेर्नुको लागि सबभन्दा पहिला त च्यानललाई सब्सक्राइब गर्नै पर्छ होइन। तपाईँले च्यानल सब्सक्राइब गर्नु भएन भने त होइन, अब कुनमा आउँछ कतिखेर आउँछ होइन, धेरै सिरियलको भिड छ। यो भिडमा उत्कृष्ट काम गर्ने सबैले भन्छन्, तर
कुन च्यानललाई सब्सक्राइब गर्ने त?
भनिसकेँ सुवर्ण टिभी,
सुवर्ण टिभी।
सुवर्ण टिभी। अनि पक्कै पनि तपाईँले एकदमै साथ दिनुहुन्छ, माया गर्नुहुन्छ। सब्सक्राइब च्यानल अहिले चाहिँ सबभन्दा पहिलो हामीलाई चाहिँ, किनकि हामीले यो नयाँ एउटा च्यानल खोलेका हुनाले गर्दाखेरि तपाईँको सब्सक्राइबको चाहिँ सबभन्दा पहिला आवश्यकता छ। त्यसपछि भिडियोलाई पनि सेयर गरिदिनुहोस् होइन, यसमा यो आउँदैछ भनेर साथीभाइलाई पनि ल यो च्यानलमा यो आउँदै रहेछ है, एउटा हिन्दी सिरियल टाइपको अरू जुन तपाईँहरू बाहिरको सिरियलहरू हेर्नुहुन्छ होइन, कोरियन सिरियल हेर्नुहुन्छ होला, कसैले कसैले पाकिस्तानतिरको सिरियल हेर्नुहुन्छ होला, त्यो लेभलको बनाउने एउटा कोसिस गरेको छ अरे, कस्तो चाहिँ हुँदो रहेछ त ल भनेर एक किसिमले सबैतिर भनिदिनु भयो भने हामीलाई पनि हामीले निर्माण गरेको काम सबैतिर पुर्याउन सजिलो हुन्छ।
मलाई एउटा कुरा भन्न मन लाग्यो, यो संस्कार भनेको हाम्रो तपाईँ हाम्रो संस्कारै हो।
भन्नुहोस्। संस्कार 100%।
संस्कारमा अहिलेसम्म धेरैले संस्कार बिर्सिएका छन्। हिन्दी सिरियल हेर्ने, पाकिस्तानी सिरियल हेर्ने, के अरे चाइनिज सिरियल हेर्ने, कोरियन सिरियल हेर्ने, हाम्रो नेपालीको संस्कार पनि बिग्रिँदैछ।
कोरियन हेर्ने होइन।
त्यसैले चाहिँ यही संस्कार र संस्कृतिको जगेर्ना गर्दै हामीले एउटा यो संस्कार भन्ने एउटा कन्सेप्ट लिएर आएर, यसको चाहिँ एउटा कन्सेप्ट लिएर आएर यो संस्कारलाई हामीले प्रस्तुत गर्दैछौँ।
हो
यो चाहिँ हाम्रो अब
श्रेयांश कहाँ गयो?
बाबु।
सुवर्ण टिभी मार्फत छिट्टै आउँदैछ। अनि यो चाहिँ तपाईँहरूले पक्कै पनि हेरिदिनु पर्छ। हामीले जस्ताका तस्तै संस्कारलाई उतारेका छौँ,
हो, हाम्रो घर परिवारको कथा त यही नै हो होइन। संस्कारको महत्त्व कति छ त एउटा परिवारमा? उहाँ मेरो बुवा हुनुभयो अथवा उहाँ मेरो बुवा हुनुभयो, एउटा बुवा आमाले छोराछोरीलाई संस्कार कुन रूपमा दिनुपर्छ र त्यो संस्कारको असर सही र नेगेटिभ संस्कार, एउटा पोजिटिभ हुन्छ एउटा नेगेटिभ हुन्छ। सकारात्मक रूपमा गयो भने त्यही अनुसारको त्यो परिवार कस्तो हुन्छ, नकारात्मक रूपमा गयो भने परिवार कस्तो हुन्छ त। यो संस्कार हेरिसकेपछि तपाईँले पनि मनन चाहिँ गर्नुहुन्छ, मैले मेरो परिवारलाई कस्तो संस्कार दिइरहेको छु अथवा म कस्तो परिवारमा कस्तो संस्कारमा हुर्किएको छु, तपाईँले आफै मनन गर्नुहुन्छ र आफूलाई बदल्ने कि होइन, जे छ ठिक रहने त्यसमै ठिक रहने। र अहिले जुन देशको अवस्था छ, जुन एउटा हरेक समाजको अवस्था छ, यो के कारणले यो धराशायी भइरहेको छ त, यो कुरा पनि यो टेलिचलचित्रले उजागर गर्छ भने पछिल्लो समय अलिकति समलिङ्गीहरूको कथा होइन, हामीले त्यो आवाज पनि उठाउने कोसिस गरेका छौँ। संस्कारभित्रको अर्को एउटा पाटो समलिङ्गीहरूको कथा। धेरै समलिङ्गीहरू छन् जो समाजमा खुल्न सकेका छैनन्, आफूभित्र एउटा इच्छा चाहना छ तर त्यो इच्छा चाहना दबाएर आफू बाँच्न, मरेर बाँच्न बाध्य भएका छन्। त्यो परिवारको लागि, त्यो परिवारलाई पनि बुझ्न, त्यो पनि त्यही भन्दैछु, त्यो पनि त्यो परिवारलाई पनि यो संस्कार जुन आफ्नो समलिङ्गी भयो उसको प्राकृतिक then, के गल्ती भयो त?
त्यो पनि संस्कारै त हो।
केही पनि गल्ती छैन नि, छ र?
उसको कारणले समलिङ्गी भयो र
छैन त, होइन। उसको जन्म नै त्यसमै भयो, उसलाई समलिङ्गीतिर एट्र्याक्सन भयो, अब त्यसले गर्दाखेरि मर्नुपर्ने स्थिति त आउनु भएन नि त। कति मान्छेहरू खुल्न नसक्दाखेरि भित्रभित्रै दबिएर कुण्ठित भएर बाँचिरहेका छन्। हो, त्यस्ता व्यक्तिहरूलाई पनि खुलेर बोल्न सक्ने एउटा बाटो संस्कारले दिन्छ। त्यसले गर्दाखेरि पनि संस्कारलाई एकदमै माया गर्नुहोला, एकदमै साथ सपोर्ट दिनुहोला। तपाईँहरूको आशीर्वाद माया बिना त हामी अधुरो छौँ कि के हो?
अनि अनि ठिक छ नि।
के पनि गर्न सक्दैन।
सङ्गीतकार चाहिँ के छ, कस्तो खालको सङ्गीत दिनुभएको छ, कस्तो लागेको छ तपाईँलाई? ब्याकग्राउन्ड म्युजिकहरू यताउता सङ्गीत त उहाँले दिनुभयो, दी खत्री, हाम्रो सुरज कुमार टी खत्रीजीले गर्नुभएको छ संस्कारको सङ्गीत,
सुरज,
संस्कारलाई सिँगार्ने काम चाहिँ हाम्रो सङ्गीतकारजीले गर्नुभएको छ।
सङ्गीतकारको हो। र अब तपाईँलाई कस्तो लागिरहेको छ? एकदम मैले राम्रो दिएको छु जस्तो लागिरहेको छ कि आम सामान्यतया ठिकै छ नि त, जस्तो सिरियलहरूमा चलिराखेको छ, अहिले चलेका छन् नि त सिरियलहरू, त्यो अरू सिरियलमा पनि मैले थुप्रैमा दिइसकेको छु र यसमा पनि त्यही सामान्य एउटा दिइरहेको छु भन्ने लाग्छ कि तपाईँले गरेको कामहरूमा चाहिँ नि अब अरू सिरियलहरूभन्दा अझै यसमा मिहिनेत गरेको अझ फरक छ भन्ने लाग्छ तपाईँलाई?
अलि भएर आउनु न, कुन ग्रेडको छ?
त्यसको लागि हाम्रो दर्शकवृन्दहरूले सुवर्ण टिभी च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र हाम्रो सिरियल आउँछ संस्कार, त्यो हेर्नुपर्ने हुन्छ। मैले भन्नुभन्दा नि हजुरहरूले चाहिँ नि च्यानल चाहिँ नि सब्सक्राइब गरेर अनिखेरि त्यो हेरेर मात्रै कमेन्ट
होइन, तपाईँलाई अलिकति लाग्नु सक्छ नि त, लाग्यो होला नि त तपाईँले थुप्रै सिरियलहरूमा आफ्नो ब्याकग्राउन्ड म्युजिक जुन
सब्सक्राइब मात्रै गरिदिने कि यो हेर्ने पनि?
त्यो त हेर्ने त भइहाल्यो कि मैले
हेर्नै पर्यो।
यसलाई दीपकको अनुभव सब ठिक छ, दीपकको अनुभव सुनाउन यो सुटिङ गर्दाखेरिको
भन्न खोजेको। ल ल कस्तो अहिले तिमी त धेरै सिरियलहरूमा अहिले काम गरिरहेको छ होइन, अहिले अब के छ तिमीलाई अरू
सबको
मलाई एकदम रमाइलो लाग्यो होइन।
सिरियलहरूमा यो सिरियलमा के फरक पायो होइन? रमाइलो त सबै सिरियलमा
चिनिन भएको
तर
लाग्ने हो।
पनि छैन।
सरसँग फर्स्ट काममा मलाई फर्स्ट डेमै डेब्यू गराउनु भयो हो माया भन्ने सिरियलबाट, त्यो त म बिर्सिनै सक्दिनँ होइन।
हो।
अनि सरले आफै म्यासेज गर्नुभयो, ल बाबु अब सिरियल गर्न आँटेको छु, यसमा तिमीले अभिनय गर्नुपर्छ भन्नुभयो।
हुन्छ हुन्छ, त्यही राख्नु।
त्यो छोरा हुन्छ।
त्योभन्दा मलाई एकदम खुसी लाग्यो क्या, सरसँग काम गर्न एकदम मन थियो। अनि सिरियल पनि एकदम अहिले जुनै सिरियल पनि अलि गाउँले परिवेशको छ नि त, अनि यो चाहिँ एकदम धन्याते सहरे परिवेशको छ होइन, एकदम राम्रो छ। म एकदम खुसी छु यो सिरियलमा काम गर्न पाउँदा।
नरेन्द्र बाबु।
अनि तिमी आफ्नो जुन रोलमा कतिको चाहिँ
नखाने।
होइन
नि खुल्या छौ र कति सेटिस्फाई छौ, अनि तिमीलाई दिएको सिरियलमा तिमीले मतलब दिएको यो दिएको मलाई ठिक छ भन्ने लागेको छ कि छैन, योभन्दा अझ
होइन
ठिक छ, उसको अनुभव।
राम्रो कस्तो छ अनुभव त हो नि।
होइन, मलाई रोलहरू एकदम मन परेको, मेरो क्यारेक्टरहरू मन परेको छ। अब मैले एक्टिङ गर्न सक्दो कोसिस त गरेको छु, अब कस्तो गरेको छु त्यो त सरलाई थाहा होला होइन, डाइरेक्टरलाई, किनकि हरेक डाइरेक्टरको ऊ
तर मलाई एउटा वचन दिएको छ,
के वचन छ अरे यहाँ वचन?
हुन्छ, लेखकको थिम हुन्छ।
मलाई एउटा वचन दिएको छ। जस्तो के वचन भन्दाखेरि सरोज सरले यो मुभी सरी यो सिरियलको लागि संस्कारको लागि उहाँले 5 किलो घटाउनु भयो।
ला
अब तिमीले पनि सरी
संस्कारकै लागि
हजुर हजुर हजुर,
भाइले पनि मेरो गाला अलि मोटो छ दाइ घटाउनु पर्छ भनेर चाहिँ कमिटमेन्ट गरेको छौ। यो कमिटमेन्ट पनि नचुक्नु।
त्यही भएर हिजोदेखि भातै नै खाएन।
एकदम हेर्नु एउटा कुरो त गजब, किन यो पनि दाइ संस्कारमै आएर जोड्यो।
हो साँच्ची खाना खाएन।
अहिलेसम्म तपाईँको चाहिँ नि कुनै पनि थुप्रै मतलब सिरियलहरू गरिरहेको छ नि त, त्यसमा उसले चाहिँ नि यो वादा गरेको छैन नि त। तर आज संस्कारमा वादा किन गर्यो त भन्दाखेरि संस्कार उसलाई पृथक लाग्यो होला
तर संस्कारमा संस्कारी क्यारेक्टर चाहियो क्या, संस्कारमा संस्कारी खाल्ने क्यारेक्टर चाहियो,
होइन, के अरे पृथक रोल थाहा लाग्यो होला उसलाई, एकदम राम्रो लाग्यो होला, त्यो भएर पनि उसले आफूले
संस्कारी हुनु पर्यो क्या। अब गाला चाहिँ यत्रो यत्रो होइन, गाला चाहिँ यत्रो यत्रो, अनि त्यो चाहिँ उसले मात्रै भन्दा त्यो एक्टिङले मात्रै भन्दा पनि शरीर फिजिकलले नै दियो भनेदेखि त सुनमा सुगन्ध भइगयो त।
त्यही त नि,
ल समिताको नि सुनौ है एउटा।
त्यस अब समिताले त बोल्दै बोलेन के छ अहिले।
ल अब समिताजी अब
समिता पनि अहिलेको हिट, अहिले एकदम एकदम ब्लस्ट,
म केही
बोल्नुपर्छ।
अहिलेको बेस्ट आर्टिस्टको रूपमा उसले कस्तो अनुभव कस्तो छ
होइन, काम गर्दाको अनुभव भन न, काम गर्दाको आज नायिका काम गर्दाखेरि कस्तो लागिरहेछ त्यो भन न।
काम गर्दाको अनुभव, काम गर्दा राम्रो भयो, अरूभन्दा छुट्टै तरिकाले काम गर्न पाइयो होइन। यस्तो तरिकाले अहिलेसम्म मैले काम गरेको थिइनँ, त्यही हो।
त्यही हो।
है मान्छेले सबैले त्यही भन्छन् कि मेरो राम्रो छ,
अब
मेरो राम्रो छैन, सबैजनाको राम्रो छ, मेरो मात्रै होइन, सबै
हेर्नुहोस् अहिले गरेको छैन, छुट्टै छ, यो एकदम बेग्लै
होइन,
हाम्रो
छ, होइन होइन
हाम्रो सिरियल के भने
यो संस्कार जति पनि कलाकारहरूले खेल्नु भएको छ नि सबैको राम्रो छ, सबैले राम्रो आफ्नो ठाउँबाट सबैले आफ्नो राम्रो काम दिनुभएको
सिरियलको बेग्लै छ भन्छन्। मैले होइन, मैले त्यो अभिनय भने नि कलाकारले त हरेक सिरियलमा आफूले गर्नुपर्ने त गर्ने नै हो सबैलाई।
एकछिन
मैले भन्न खोजेको नि बहिनीलाई, तपाईँले थुप्रै सिरियलमा गर्नुभयो, धेरै गर्नुहुन्छ, अहिलेको हिट सिरियलमा गर्नुभएको छ, तपाईँ चर्चित पनि हुन्छ, तर यो सिरियल र ती सिरियललाई तपाईँले फरक के पाउनुभयो र काम गरेको अनुभव कस्तो रह्यो र एज अ कथाको हिसाबमा कस्तो रह्यो भने मैले पात्रको रूपमा, पात्र त हामी नै हो जहाँ खेले पनि, काम कसरी भयो, यो स्टोरी कस्तो लाग्यो, तपाईँले अहिले चलेको स्टोरीमा के भिन्नता छ भन्ने मात्रै खोजेको कि मैले।
छ। के एक काम गराएको अनुभव, अब के भन्नु,
कस्तो लाग्यो?
कस्तो लाग्यो जे तपाईँलाई लाग्यो त्यही भन्ने।
राम्रो लाग्यो राम्रो।
अरूभन्दा छुट्टै छुट्टै छ नि त होइन।
खिचाइ कस्तो लागिरहेछ, हामी कुन रूपमा होइन त कुन
खिचाइ पनि ठिक छ,
राम्रो छ नि,
रूपमा
खिचाइ पनि ठिक छ।
किनकि 4
खिचिरहेछौँ, कथा
ऊ हाम्रो क्यामेराम्यान
एपिसोडलाई 5
कस्तो
सरले
बजी लाउनु भयो।
लागिरहेछ?
कथा पनि एकदम राम्रो छ होइन। मैले अब यस्तो यो कथाले चाहिँ अहिलेसम्म गरेको थिएन नि त, छुट्टै तरिकाको छ नि त यो।
मोडल
मेरो म कलाकार भएर मेरो क्यारेक्टर पनि छुट्टै छ होइन।
दिदीको क्यारेक्टर झन् मोडल।
सरले हाम्रो नारायण दाईले मलाई काम गरौँ भनेर 4-5 वर्ष अगाडिदेखि भन्नुभएको थियो।
मलाई बोल्न नदिनु भने म बोल्नै आउँदैन
यो पटक पनि काम गर्ने भन्नुभयो। एज युजुअल अब साधारण रूपमा सिरियल बनाइएला जस्तो लागेको थियो मलाई। मैले साँच्चै नै गरिरहेको छु नि त, अरू सिरियलहरू पनि अरूको पनि गरिरहेको छु, थुप्रै डाइरेक्सन गरेँ होइन, साधारण रूपमा गरिएला जस्तो लागेको थियो। अनि एक दिन बिहानै म एक्सर्साइज गर्दै थिएँ होइन, घटाउनै थियो होइन, अनि ट्याक्क दुईजना पुग्नु भएछ, पेप्सी कोलामा पुग्नु भएछ, टक्क फोन गर्नुभयो, ल यस्तो तरिकाले काम गरौँ, यो तरिकाले बबाल काम गरौँ, यो तरिकाको भन्नुभयो, गर्ने त गर्ने होइन, ल कम्प्रोमाइज म केही कुरामा गर्दिनँ, लेख्नलाई तपाईँले त्यो अनुसारको माइन्ड गर्नुहोस् भनेपछि मैले सबै कुरा थाती राखेर, अरूको कामहरू सबै थाती राखेर ट्याक्क यसको लागि मैले कन्सेप्ट बनाएँ। कन्सेप्ट सुनाउँदाखेरि सर पनि खुसी हुनुभयो, सर पनि खुसी हुनुभयो होइन, दाइ बा सबैजना खुसी भइसकेपछि ल त्यसमै गर्ने भनेर यसरी हामी एउटा टिम जोडेर काम गऱ्यौँ। रिजल्ट कस्तो आउँछ आइसकेपछि थाहा नै भइहाल्छ होइन, तर मेहनतको लागि चाहिँ मान्नुहोस् 1% पनि हामी चुकेका छैनौँ। मेहनत गर्नलाई चाहिँ कम्प्रोमाइजै गरेन, कहिले रातभरि गऱ्यो, रातभरि पानीमा भिज्ने सिन कम्प्रोमाइजै गरिएन होइन, भिजाउने सिन पनि कम्प्रोमाइज गरिएन होइन, केमा चाहिँ कम्प्रोमाइज गरियो त?
त्यति धेरै गरेन।
ल अब दाइको अनुभव सुनाउनुहोस्।
अब ल एकछिन
फिल्म गर्नु तपाईँले त झन् फिल्म पनि गरिसक्नु भएको छ आफै उसमा होइन, यति धेरै काम गर्नुभएको छ, अब तपाईँको यो सिरियलसँगको अनुभव।
एकछिन ल म यो कुरो भन्छु। यसको लागि सबैभन्दा पहिलो कुरो चाहिँ मेरो उहाँ एकदमै एकदम अनन्य भन्छ क्या होइन, अनन्य मित्र बुटोलदेखि मेरो साथी आउनुभएको छ दिपक घमालजी। अनि अब उहाँले सायद तपाईँको क्यामेरा फेस के हो पहिलोचोटि है, मैले उहाँलाई नम्बरी सुन्दा पनि कति साथीहरूले चाहिँ उहाँ बुटोलमा च्यारिटी सो गर्दाखेरि चाहिँ तपाईँको खोइ फेस त, तपाईँको सिन कहाँनिर छ भनेर चाहिँ उहाँलाई धेरैले सोध्नु भएको थियो। त्यसले गर्दाखेरि अनि उहाँ संजोगले यस्तो संजोग भयो कि यो संस्कारको लागि उहाँले बुटोलदेखि मिठाई ल्याएर होइन, उहाँले ल्याएको मिठाईमा
ए उहाँले ल्याउनु भएको
ए
पूजा गरेर प्रसाद हामीले खायौँ होइन।
मिठाई अस्ति खाएको।
उहाँले
ए
शुभ मुहुर्तमा उहाँले नै
ल्याएर उहाँको शुभ मुहुर्तमा उहाँले ल्याएको मैले त्यो बचाएर राखेको थिएँ कि नखाइकन, क्यामेरा पूजा गर्नुपर्छ भनेर। स्पेसल त्यो चाहिँ बुटोलको कुनै एउटा ब्रान्डेड पसलको एकदमै त्यो ब्रान्डेड मिठाई थियो कि सायद त्यो काठमाडौँमा नपाउनु पनि सक्छ, साथीको लागि भनेर उहाँले ल्याउनु भएको।
यहाँ टोपी खाने, टोपी खाने, हिजो जस्तै गर्ने खाने, गोल टोपी खाने हो।
अनि उहाँलाई आज उहाँलाई पनि एउटा अब एउटा स्क्रिन उहाँको पनि एउटा स्क्रिन फेस क्यामेरामा आउने भयो।
बाबाहरू चाहिँ नपाक्नुपर्छ। टोपी लाउनुपर्छ नि, चिसो हुन्छ।
त्यसले गर्दाखेरि तपाईँलाई केही लागेको कुरो छ भन्ने कुरो छ भने तपाईँ भनिदिनु होला सर।
त्यस्तो केही लागेको छैन। हाम्रो यो सुवर्ण फिल्म्सको प्रस्तुति संस्कार यो सिरियलमा हजुरहरू सब जोडतोड लागिरहनु।
सुवर्ण टिभी
सुवर्ण टिभी
सुवर्ण फिल्म्सको प्रस्तुति हो नि त।
ए
सुवर्ण फिल्मको प्रस्तुति हो नि यो त। लागेकोमा मैले पनि अब तपाईँहरूको मेहनत हेरेँ होइन, उहाँहरूको एक्टिङ हेरेँ होइन, डाइरेक्टर साहबको एउटा चाहिँ मेहनत हेरेँ, हाम्रो नारायणजीको हेरेँ, भाइको हेरेँ, उहाँ सरको हेरेँ, सबैको हेर्दाखेरि एकदम यो एकदम छुट्टै प्रकारले गइरहेछ भन्ने मलाई लाग्छ।
यो हेरेपछि थाहा हुन्छ।
म यो फिल्म दुनियाँमा नभए पनि, मैले एक्टिङ फेस नगरे तापनि त्यो हेरिन्छ नि त, हामीले बाहिर मान्छेले बुझिन्छ नि त्यो लाग्यो।
हो,
अब मेरो पनि आज कुनै डायलग नभए पनि मेरो चाहिँ फेसको हाउभाउ कस्तो लाग्यो डाइरेक्टर साहबलाई?
नयाँ मान्छेले क्यामेरामा फर्स्टचोटि निस्फिक्री भएर होइन त्यो एउटा एक्सप्रेसन दिनु नै अभिनय भनेको डाइलग बोल्नु मात्र होइन। तपाईँले आँखाको इसाराले जति गर्नुपर्ने थियो मैले एकचोटि पनि यो भएन भन्नुपर्ने अवस्थै दिनु भएन भनेपछि पक्कै राम्रो भएको छ।
राम्रै भएको छ।
कम्प्रोमाइजमा काम गरेको छैनौँ भनेपछि त सानो रोलमा पनि चाहे त्यो सानो रोल होस् चाहे ठुलो रोल होस् कुनैमा पनि सिनमा कम्प्रोमाइज गरियो, चाहे एउटा खुट्टाको सर्ट खिच्दा पनि बरु टाइम लिने 2 घन्टा लागोस् तर राम्रो गर्ने।
2 3 4 5 6 7 भनेपछि तपाईँको एउटा सिनलाई 6 घन्टा लगाएर खिच्दाखेरि अब पनि अब
एउटा सिन त्यो पनि 2 मिनट आउँछ त्यो सिन जम्मा
2 मिनटको सिनलाई 6 घन्टा हामीले एक्सर्साइज गऱ्यौँ खालि उसमा मात्रै, त्यो स्पोर्टमा मात्रै। यो होइन कि हामी त्यो हिँडेदेखि होइन, स्पोर्टमा मात्रै हामीले 6 घन्टा एक्सर्साइज गऱ्यौँ कि जब 2 मिनट, 1.5देखि 2 मिनट आउँछ होला, म्याक्सिमम् 2 मिनट आउँछ होला कि।
स्पोर्टमा 6 घन्टा गऱ्यौँ। 2 मिनट म्याक्सिमम् 2 मिनट।
अब
यस संस्कार सिरियलमा चाहिँ हाम्रा साथी श्री नारायण खातीज्यूले मलाई पनि एउटा सानो रोल दिएर चाहिँ के भन्छ त्यसलाई, अब म क्यामेरामा कैद गरिदिनु भयो, त्यसको लागि साथीलाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु र डाइरेक्टर साहबलाई पनि दिन
क्यामेरामा मलाई भन्दा पनि डाइरेक्टर साहबले दिनुहोस्।
होइन, यो सबै एकअर्काको ट्युनिङ होइन, टिमवर्क बन्डिङ
चाहन्छु धन्यवाद। र यो संस्कार भन्ने जुन सिरियल उहाँले अहिले बनाउन सुरु गर्नुभएको छ, लगभग एपिसोड पनि तयार भइसक्यो होला। जस्तो यहाँ हाम्रो तपाईँ हाम्रो घरमा संस्कार हुनुपर्ने, त्यही संस्कारको एउटा चाहिँ यसले के भन्छ झझल्को दिइरहेछ।
झझल्को
तपाईँ हामी सबै संस्कारी बन्यो भने समाज संस्कार बन्छ होइन, हो नि त।
म्यासेज
संस्कारले त समाजलाई संस्कार दिने हो, त्यसले देश संस्कार बन्छ।
हो हो।
त्यसकारण चाहिँ सबैले यसलाई चाहिँ
अब यसो गरौँ त, अब यो हामीले चाहिँ नि यो हामी अहिले सिरियल आउनुभन्दा अगाडिका कुराहरू हामी छलफलमा छौँ अथवा हामी एकअर्काको समीक्षा गरिरहेको छौँ होइन। अब यो सिरियलमा डाइ साहबले भन्नुहुन्छ नि, यो सिरियलमा हाम्रा कतिपय पर्दा पछाडिका साथीभाइहरू पनि हुनुहुन्छ नि त, ती पर्दा पछाडिका साथीभाइहरूको पनि यसमा को को इन्भल्भ छ होइन, यसमा गीतकार को छ, सङ्गीतकार को छ, ब्याकग्राउन्ड म्युजिक को छ, कलाकार को को हुनुहुन्छ, लाइटमा को को हुनुहुन्छ, क्यामेरामा को को हुनुहुन्छ। अब उहाँहरू त्यहाँ अहिले उपस्थिति हुनुहुन्न नि त, र उहाँहरूलाई पनि हामीले छुटाउनु मिल्दैन। हाम्रो समीक्षामा कस्तो खालको छ, त्यसैले हाम्रो क्यामेराम्यान भाइलाई पनि यहाँ लिएर आउँ।
ल निर्मल सर आउनु पर्यो, नरेन्द्र शर्मा आउनु, कलाकार हो,
ल नरेन्द्र भाइ आउनुहोस्, तपाईँ पनि यता आउनुहोस्। ल टोटली राजा आउनुहोस्, आफ्नो आफ्नो अनुभव सेयर गरौँ।
आफ्नो अनुभव सेयर गर्नु।
प्लस डाइ साहबले पनि भनिदिनु पऱ्यो, अबका पर्दा पछाडिका मान्छेहरू हामीसँग छुटेका को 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 नाम पनि यता बताइदिनुहोस्, कलाकार को को छन् अनि यसमा के के छ भन्ने कुराहरू।
यसको अब लेखन निर्देशन म आफैले गरेँ होइन।
हो
यसमा सङ्गीतको जिम्मा आरजे सरलाई दिएको थिएँ होइन। उहाँले यसको अब सङ्गीतकारको रूपमा हाम्रो सुरज कुमार त्रिकत्रीजी
अलि यस्तो घुम्नु, क्यामेरा फेस गर्नु पर्दैन,
हो हो हो,
तपाईँले नै उहाँलाई राख्नु भएको छ, उहाँले सङ्गीत दिनुभएको छ।
पर्दा पछाडिको तल
यस्तो राम्रो म्युजिक बनेको रहेछ।
यता यता
मैले म्युजिक सुन्ने बित्तिकै कन्सेप्ट के, जब म्युजिकले पनि मान्छेलाई तरङ्गित बनाउँछ, काम गर्न ऊर्जा दिन्छ नि, त्यो ऊर्जा यताबाट पाएको छु। हाम्रो गीतकार दिपेन्द्र खड्का हुनुहुन्छ, जो अहिले कतारमा बसेर मलाई अन्य टेली चलचित्रदेखि लिएर यसको लागि पनि एकदम मिठो उत्कृष्ट गीत लेखेर साथ दिनुभएको छ उहाँले होइन। अब हाम्रो अर्को उयो हाम्रो भाइ कलाकारको रूपमा होइन, उयो पनि हामीसँग डोटेली राजा नरेन्द्र डोटेली राजा।
डोटेली राजा हुन्, नरेन्द्र साई।
के छ नरेन्द्र तिम्रो भनाइ? चिया खाँदै थियो क्यारे उता होइन,
उतापट्टि हेर्दै भन्नु पऱ्यो त।
खायो लिछेर।
अनुभव भन न काम गर्दा।
कलाकारले चाहिँ
मलाई एकदमै राम्रो लाग्यो। अब अरू अरू सिरियलभन्दा धेरै फरक उसले गरेको छ, मेहनत धेरै गरेको छ।
निर्मल ढकाल,
निर्मल ढकालजी हुनुहुन्छ पर्दा पछाडिका कलाकार। उहाँले चाहिँ
यो खुसखुस इम्पोर्टेन्ट छ है, यो चाहिँ इम्पोर्टेन्ट छ।
उहाँलाई पर्दा अगाडि नदेखिँदा पनि उहाँले चाहिँ पर्दामा सिँगारेर ल्याउने ठुलो भूमिका हुन्छ उहाँको। तपाईँलाई यो सुटिङको बारेमा केही केही चित्त दुखाइ छ भने प्लिज
होइन, अब त भइसक्यो।
ल भन, ल अब दर्शकलाई चाहिँ भन्नु पऱ्यो।
दर्शकलाई भनिदिनु होला।
सम्पूर्णमा नमस्कार। म निर्मल ढकाल, यस संस्कार सिरियलको छायाङ्कार। अनि यो सिरियल आज मैले लगभग 8-9 वटा सिरियल पछि यो सिरियल छायाङ्कन गर्न पाएको छु। अनि अरू सिरियलभन्दा छुट्टै तरिकाले, अरू सिरियलको कथाभन्दा भिन्नै कथा तरिकाले अनि यस्तो सिरियलमा म काम गरिरहेको छु जस्तो लाग्छ कि म सिरियलमा छैन, कुनै ठुलो प्रोजेक्टमा फिल्ममा काम गरेँ जस्तो मलाई त्यो महसुस भइरहेको छ। मलाई त्यो काम गर्दाखेरि हुन्छ नि त्यो अरू मलाई काम गर्दाखेरि यो सानोतिनोमा काम गरे जस्तो अनि त्यसपछि सिरियलहरूमा काम गरे जस्तै भएको छैन कि मलाई चाहिँ पुरा ठुलो कुनै म मुभीमै छु, म कुनै टाढा छु, म यसरी काम गरिरहेको छु, त्यो फिल भइरहेको छ कि। अनि त्यो भएर पनि धेरै मिहिनेत अरूमा भन्दा खिचाइ छुट्टै तरिकाले एङ्गलदेखि लिएर सर्ट साइडदेखि लिएर धेरै कुरा सिकेको छु। सिकाउने आदरणीय गुरु सरोज दाई हुनुहुन्छ। अनि त्यसपछि त्यो भएर नि खुसी छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद। नरौ न भाइ, नरौ, कहाँ रोको?
रुन्छ क्या हौ,
छैन,
ल अब
नरौ यार, यसो हुन्छ नि त, गुरुले आज यहाँ पुर्याइदियो भनेर सायद अब सायद भाव विह्वल भए पनि
हो
भाव विवल पनि हुनसक्यो होला,
हुनसक्छ होइन। आज यो प्रोजेक्टमा आउँदासम्म
रुलोलाई आँखा यसो टोलाउँदैछ, आँसु निकाल्न,
तर
नरुनु पर्दैन,
होइन
कलाकार हो पनि।
पनि कलाकार
सबैले खालि संस्कारका कुरा धेरै गर्नुभयो होइन। अब फिल्म यही सिरियलको संस्कारको मात्रै धेरै कुरा गर्नुभयो। मलाई चाहिँ एउटा खट्केको कुरो चाहिँ के भन्नु छ भने जस्तै हामीले चाहिँ कम्तीमा पनि 100 भागको एउटा चाहिँ सोच बनाएर अगाडि बढेका छौँ। हाम्रो
दाइले सोच त पहिला पनि बनाउनु भयो, कति भाग बनाएको सोच?
सुवर्ण टिभी के सोच मैले 26, 27, 28 भाग बनाएर
अनि अहिले सोच बनाउने नभन्नु नि त, अस्ति नै बनाइसके।
सोच भनेको मेरो धारणा क्या,
सोचलाई धारणा भन्नु पऱ्यो
सोच न धारणा, मैले धारणा गरेको छु
ए म त सोच बनाउने भन्नुहुन्छ, पहिल्यै बनाइसकेको छ फेरि त्यत्रो भाग।
होइन। यसो के अब त्यो भनेको सोच भयो, यो चाहिँ मेरो धारणा कमसेकम पनि 100 भाग बनाउने मेरो चाहिँ धारणा छ। अब त्यसको लागि त एक राम क्या जलेगा एक लकडी क्या बलेगा, त्यसको लागि त सयौँ थुङ्गा फुल्का हामी सबै एकै ठाउँमा जम्मा हुनुपर्छ होइन। अब क्यामेरा पर्सन पनि हुनु पऱ्यो, लाइट पर्सन, म्युजिक पर्सन होइन, एवं हाम्रो चाहिँ अब बोल्ड कलाकार आदरणीय मेरो भाइ एकदम आरजे सिंह ठकुरी अहिलेको एकदम मैले अघि मेरो साथीलाई भन्दै आएको थिएँ, उहाँ जस्तो एक्टिङ गर्ने मान्छे भनौँ न कम कम हुँदैछ, कम कम हुँदैछ क्या, किनकि उहाँको अपग्रेड हुँदैछ, अरूको कम कम हुँदैछ, किनकि एज फ्याक्टरले पनि त मान्छेले कम गराउँछ नि त होइन। त्यसले गर्दाखेरि उहाँ एकदमै अहिलेको एकदमै स्याड कलाकारमा सायद प्रतिस्पर्धा भयो भने उहाँलाई मैले चाहिँ चुन्नु पऱ्यो भनेदेखि चाहिँ एक नम्बरमा चुन्छु पर्ने हुन्छ क्या स्याड
तपाईँ स्याडमा चुन्नुहोस्, म एग्रेसिभ चुन्छु।
एग्रेसिभमा हो
दुइटैकै
भनेपछि त्यही भएर त भन्दैछु त, यता स्याडमा चुन्नुभयो, म पनि एग्रेसिभमा किन छोड्थेँ, किनकि मैले कहिलेकाहीँ दुई पानाको डाइलग लेख्छु, यस्तो बबाल त्यो एकदम, कहिलेकाहीँ फ्रेम पनि एउटै राख्छु क्या म, यस्तो बबाल तरिकाले त्यो दुई पानाको जे लेखेको छु नि हुबहु उतार चढाव, त्यो फेरि मेहनत गर्न भनेपछि रातभरि बरु नसुत्न पनि तयार होइन।
होइन।
जस्तो मैले डाइलग दिइसकेपछि बरु रातभरि नसुत्न तयार उहाँ, तर एक्टिङको त्यो एउटा भूत, एउटा किरा, के किराले टोक्यो भने के हुन्छ भन्नुहुन्थ्यो नि होइन,
लाटो किराले टोकेको उहाँलाई, लाटो किराले।
एक्टिङको किराले टोकेको छ होइन, त्यो एक्टिङको जुनुन के हुन्छ नि त्यो किसिमको चाहिँ बहुत छ।
अरे जुनुन होइन त यार, 4-4 घन्टासम्म पानी छ्यापेको छ्यापै छ्यापेको छ्यापै गर्दाखेरि पनि आँखा रातो रातो भएर फुट्न थालेको छ होइन। त्यस्तो पनि हुन्छ भने के त्यतिसम्म पनि मान्छेले गर्न सक्छ नि एउटा एक्टिङको लागि।
सिसीले गर्दा उहाँ कुखै बाउडेछ होला हेर्नुहोस्।
को अबि कति बेरसम्म त मैले यस्तो समाइदिएर बसेको त बिचरा।
होइन, अब आँखा फुट्न थालेको छ होइन त्यस्तो। अब त्यसले गर्दाखेरि चाहिँ मैले अब यो मेहनतलाई चाहिँ हामीले फुस्स सम्झेर छोडिदिने काम नगरौँ। अब काम गर्ने दौरानमा कतिपय तिता होला, मिठा वचन लाग्ला, घोच्ला कसैलाई, बेच्ला, तर यो के भन्दाखेरि हामी नाटक गर्ने मान्छेले यो सबै नाटकै हो भनेर बुझ्नुपर्छ होइन।
एकदम।
हामीले चाहिँ यो चाहिँ अब मलाई यो सेटमा भनेको कुरो चाहिँ नाटकमै भनेको है भनेर बुझ्नुपर्छ। अनि अर्को कुरो मैले अस्ति नै पनि हाम्रो चाहिँ अब दुई तिनजनासँग भनेको थिएँ, यो कुनै पनि हामी मध्येमा कसैलाई पनि हाम्रो टिम मध्येमा केही कुरो मिलेन भनेदेखि चाहिँ कसैको पछाडि गएर चाहिँ ब्याटिङ गर्ने होइन, कसैलाई सुनाउने, होइन, त्यो त्यस्तो नराम्रो मान्छे, यो यस्तो नराम्रो मान्छे भन्दा पनि टक्क यो कुरो चाहिँ चित्त बुझेन है, यसलाई सुधार्ने भए सुधार्ने, नत्र भने म बस्दिनँ, यति चाहिँ हुनुपर्छ है साथीहरू, होइन? होइन अब होइन, तर चाहिँ के अरे मेरै गोरुको बाह्रै टक्का पनि भन्नु भएन है, अलिकति
होइन, यो काम होइन, काम गर्ने क्रममा मिसअन्डरस्ट्यान्डिङ एउटा सबभन्दा ठुलो कुरा हो होइन।
हो।
जस्तो तिमीलाई मेरो बारेमा केही चित्त बुझेन, मलाई तिम्रो बारेमा फ्याट उहाँ गएर होइन, हजुरले मलाई चित्त बुझेन मलाई भन्ने हो नि त, अनि मैले त्यसलाई समाधान, बाह्रै गोरुको टक्का मेरै गोरुको बाह्रै टक्का चाहिँ अब भनिसकेपछि समाधान गर्न सकिन्छ भने सकिन्छ, सकिँदैन भने दुवैजना नमस्कार हस्, आजसम्मको राम्रो यात्रा भयो।
त्यही त,
हजुर र ममा पनि त्यही, उहाँ र ममा पनि त्यही, सबैसँग त्यही यो तरिकाको चाहिँ हुनु पर्यो।
त्यही
तर उहाँले भने जस्तै यहाँको कुरा उता, त्यहाँको कुरा यहाँ, यो चाहिँ हुनु हुँदैन नि। यो हाम्रो पारिवारिक छलफल, यो पनि हामीले दर्शकहरूकै अगाडि गरेका छौँ। बाचा यो किन गरेको भन्दाखेरि यो प्रुफको लागि राखेको हो मैले, होइन, प्रुफको लागि। भोलिको दिनमा यो कुरा त सुरुवातमै भनिएको छ नि त,
प्रुफ मात्रै होइन, यो संस्कार हामीले दिनुपर्छ।
पर्छ, दिनुपर्छ, भुल्नु हुँदैन, होइन, भुल्नु हुँदैन है यो संस्कार
यो संस्कार, यो त्यसै संस्कार भएको होइन क्या, यो चाहिँ संस्कार हामीबाट डेभलप गर्नुपर्छ है, होइन?
पर्छ। हो
बजारमा थुप्रै किसिमका मान्छेहरू छन्, अब हाम्रो टिममा भएका हामी आफै नै संस्कारी भएनौँ भने कसरी संस्कार अगाडि बढ्छ, के कसो
हो
एकदम ठिक।
हो? पहिला कुरो त हामी आफू आफूमा संस्कार डेभलप गर्नु पर्यो र हामी संस्कारी छौँ भन्ने कुरो पनि मैले आजसम्म चाहिँ मैले बुझेको छु र त्यो कुरोलाई चाहिँ मैले विश्वास पनि लिएको छु। ल अब तपाईँहरूको पालो,
पालो सक्यो अब हुन्छ। हस्,
सक्यो अब।
ल
सुवर्ण टिभी सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामीले संस्कार टेली चलचित्र सुवर्ण टिभीबाट लिएर आउँदैछौँ, छिट्टै लिएर आउँदैछौँ।
छिट्टै लिएर आउँदैछु।
तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर अघि भनेको कुरा फेरि रिपिट गर्छु, सब्सक्राइब गर्नुहोस्। यो अहिले जुन भिडियो हेर्नुभयो तपाईँहरूले, यो भिडियो पनि तपाईँहरू पुरै आफ्नो साथीहरूलाई पठाउनु, ताकि यो च्यानलमा आउँदैछ भने उहाँहरूले थाहा पाउनुहुन्छ अनि सब्सक्राइब गरेर राख्नुहुन्छ। सब्सक्राइब गर्ने किन थाहा पाइहाल्नु भयो, कुन लेभलको काम गरेका छौँ यो जान्नको लागि पनि यिनीहरूले गफ दिए कि साँच्चै गरेका छन्, यो त हेर्नु पर्यो, चेक नगरे त थाहा हुँदैन। यसको लागि पनि तपाईँले सब्सक्राइब गर्नुहोला। एकदमै माया, साथ, सपोर्ट, आशीर्वादको सधैँ हामीलाई खाँचो छ, तपाईँले दिनुहुन्छ भनेर विश्वास पनि छ। त्यही विश्वासका साथमा संस्कार टेली चलचित्र हामीले निर्माण गरेका छौँ। हस्, नमस्कार।
हस् त, नमस्कार।
जय
जय संस्कार,
जय संस्कार।
संस्कार।
जय संस्कार।